कहिलेकाहीँ नसोचेको मोडमा जिन्दगीले दिन्छ परीक्षा। कहिलेकाहीँ ती परीक्षा यति कठोर हुन्छ कि मानिसको अस्तित्व नै छोडिदिन्छ। तर जुन व्यक्तिले ती पीडालाई शक्तिमा बदल्न जान्दछ, ऊ इतिहास बनाउन सक्छ। यो कथा हो सन्ध्याको, एउटा सामान्य गाउँकी युवती जसले प्रेम गरिन्, धोका भोगिन्, सन्तान जन्माइन्, समाजको हेला सहिन् र अन्ततः आफ्नो पहिचान आफै बनाइन्। यो कथा हो आँसुबाट प्रेरणा, सङ्घर्षबाट सफलता र प्रेमबाट शक्ति बनाउने एउटी आमाको। सन्ध्या नाम जति शान्त लाग्छ, उनको जीवन यसको उल्टो छ। सानो गाउँमा हुर्किएकी, होसियार र आत्मविश्वासी। परिवारको आर्थिक अवस्था खासै राम्रो थिएन, तर पढाइमा भने अब्बल थिइन्। सपना थियो डाक्टर बन्ने। गाउँकै सरकारी विद्यालयमा पढ्दा पढ्दै ऊ अर्जुनसँग परिचित भइन्। गाउँकै सरकारी विद्यालयमा पढ्दा पढ्दै ऊ अर्जुनसँग परिचित भइन्। अर्जुन सहरबाट आएको केटो, खुलेको स्वभाव, स्मार्ट बोली, सबैलाई आफूतिर आकर्षित गर्ने। सन्ध्या सुरुमा त सामान्य मित्रता ठानी, तर अर्जुनको बोलाइ, साथ र स्नेहबाट ऊ क्रमशः तानिँदै गई। सम्बन्ध गहिरिँदै गयो। अर्जुनले भने, म तिमी बिना बाँच्न सक्दिनँ। सन्ध्याले पढाइको सपना छोडेर प्रेम रोजिन्। जीवनको सबैभन्दा ठुलो निर्णय सबैभन्दा कमजोर समयमा गरिन्। एक दिन जब सन्ध्या गर्भवती भएको थाहा पाइन्, उनी तर्सिन्। आमा बुवालाई कसरी भन्ने होला, समाजले के भन्ला भनेर उनी हताश थिइन्। तर अर्जुनले भने, डर नमान, म छु, हामी बिहे गरौँ। अनि परिवारलाई नबताई चुपचाप बिहे गरे। केही समय सुखमय बित्यो, तर बच्चा जन्मिनु अघि अर्जुन फेरिन थाल्यो। फोन उठाउन छोड्यो, भेट्न खोज्दैन थियो। अनि एक दिन, सन्ध्या, म तिमीलाई राख्न सक्दिनँ, मेरो परिवारले स्वीकार्दैन, मलाई माफ गर। यसै दिन अर्जुनको अन्तिम पटक देखा परेका थिए। सन्ध्या टुक्रिन्, एक हातमा बच्चा, अर्को हातमा आँसु। समाजले दोषी ठान्यो, परिवारले थर्कायो, एक्लो, बेसहारा अनि छोरी भएकी भएर झन् धेरै हेला। तर त्यही समय जब जिन्दगीले उनको आँखा अगाडि सबै बन्द गर्यो, छोराको मुस्कानले एउटा सानो झ्याल खोल्यो। उनले महसुस गरिन् कि यो नानीले मलाई हेरेको छ। उनले आफैलाई सम्झाइन्, म हारे भने उसलाई कसले सम्हाल्छ? धेरै कुरा मनमा खेलाउँदै सन्ध्याले निर्णय गरिन्, जीवन सुरुबाट फेरि बाँच्ने। बच्चा लिएर सहर आइन्। एकछिन पनि फुर्सद थिएन। बिहान घर घरमा सफाइ गर्ने, दिउँसो सुई दिने, अस्पतालको सहयोगी, राति नर्सिङ पढ्ने, कहिलेकाहीँ त छोरो सुतिसकेपछि मात्र खाना खाने अवस्था हुन्थ्यो। बिरामीको कुर्सी सार्दा सार्दा हात सुन्निन्थ्यो, तलब कम, खर्च धेरै। तर हरेक दिन उनले आफूलाई सम्झाइन्, म थाक्न सक्दिनँ। थाके भने, हारे भने उनले पनि हारेको सिक्छ। वर्षौँ बिते, अनेकौँ रातहरू निन्द्रा बिना बिते, आँसु लुकाएर हाँस्न सिकिन्। अनि एक दिन एमबिबिएसको इन्ट्रान्समा पास गरिन्। त्यो दिन उनी धेरै रोइन्, तर त्यो खुसीको आँसु थियो। एमबिबिएसको पढाइको 5 वर्ष अझै कठिन थिए। क्लास, प्र्याक्टिकल, नाइट ड्युटी सब कुरा त्यस्तै थियो। तर सन्ध्याले कहिले हार मानिनन्। छोरो स्कुल जान थालिसकेको थियो। अन्ततः सन्ध्या डाक्टर भइन्। सहरको एक कुनामा सानो क्लिनिक खोलिन्। सुरुमा बिरामी कम, समाजले अझै शङ्का गर्थ्यो, तर बिस्तारै काम, इमान्दारी र स्नेहले क्लिनिक भरिन थाल्यो। अहिले उनी एक सफल चिकित्सक मात्र होइन, सामाजिक अभियानकर्मी पनि हुन्। महिलाहरूलाई आत्मनिर्भर बनाउन तालिम दिन थालिन्। आफ्नो कथा सुनाएर अरूलाई उठ्न प्रेरणा गर्न थालिन्। अर्जुन धेरै वर्षपछि एकपटक बिरामी भएर क्लिनिक आएको थियो। नजर जुत्दा केही भन्न सकेन। सन्ध्याले मुस्कान दिइन्, तर त्यो मुस्कानमा अब पीडा थिएन, केवल शान्त गौरव मात्र थियो। सन्ध्या भन्छिन्, म सफल भएकी छु भनेर होइन, म हारेको स्वीकार नगरेर गर्व गर्छु।
मलाई छाड्नेहरूको लागि होइन, मलाई हेरेर बाँच्न सिक्नेहरूका लागि म जिन्दगी बने। जीवन सधैँ सजिलो हुँदैन, तर जो निरन्तर लड्छ, उठ्छ, हिँड्छ, उसले अन्तत जित्छ। सन्ध्याको कथा हामी सबैको कथा हो। हिजो आँसुमा डुबेका, आज मुस्कानमा उभिएका हाम्रा कथाहरू हुन्।